म पार्ट टाइम जब पनि गर्छु क्या, ब्युटिसियन हो खासै म, पार्ट टाइम जब गर्छु। दिदीको स्टुडियो छ अनि म त्यहीँनिर बिजी छु अहिले चाहिँ। फर्स्ट चलचित्र खेल्दाखेरि सुरुमा त डर लागेको थियो, त्यो त जसलाई पनि डर लाग्छ नि होला स्टार्टिङमा त होइन, जे गर्दा पनि सुरुवातमा चाहिँ डर लागेको थियो। बिस्तारै बिस्तारै घुलमिल हुँदै गएँ सबैजनासँग होइन। अनि ए यस्तो हुँदो रहेछ, रिल र रियल लाइफ यस्तो हुँदो रहेछ भनेर भिन्नता पनि मैले थाहा पाएँ। रमाइलो भयो, जे होस् एउटा प्याकेज जस्तै हो क्या यो चाहिँ, ड्रामा पनि छ, रोमान्स पनि छ, प्लस त्यहाँनिर एक दुईवटा ट्विस्ट पनि छ, सबै मिक्स म्याक्स छ। त्यस मेरो भूमिका त एकदम सिम्पल नर्मल गाउँले केटी, एउटा श्रीमानले एकदमै माया गर्ने श्रीमतीको भूमिका छ मेरो। मलाई त एकदम सहज भयो त्यो भूमिका निभाउनु, किनभने म गाउँमै हुर्केर बढेर हुर्केको मान्छे हो। त्यस्तो मलाई अप्ठ्यारो त्यो छी छी दुधु त्यस्तो खालको केही पनि भएन, रमाइलो भयो। नयाँ त मैले धेरै कुरा नयाँ कुराको अनुभव गर्नु पाएँ। हरेक कुरा अब त्यहाँनिर भनौँ न मेरो नयाँ भएर होला, मलाई हरेक कुरा चाहिँ एकदमै स्मरण गर्ने खालकै के भन्छ त्यो के अरे मोमेन्ट त्यही रह्यो मेरो सबै हरेक कुराहरू। नयाँ मान्छेसँग भेट्नु पाएँ होइन, मभन्दा ठुल्ठुलो कलाकारहरूसँग, म त के भर्खर स्टार्टिङ हो, एकदम ठुल्ठुलो कलाकार पुष्कर गुरुङ सरहरू होइन, प्रेम सुब्बा सरहरू फिल्ममा हेर्दै आएको मैले, रियल लाइफमा त्यसरी भेटेर उहाँहरूसँग अङ्कित दाई उहाँहरूसँग काम गर्नु पाउँदाखेरि चाहिँ सबै कुरा भनौँ न यस्तो हो। रियल लाइफमा चाहिँ अब जुन मेरो क्यारेक्टर छ त्यो खालको क्यारेक्टर चाहिँ अब म त्यो त्यहाँ हल्का श्रीमान श्रीमतीको रोल भूमिका निभाउँदाखेरि चाहिँ अब श्रीमान अलिकति ड्रङ्क, अब त्यो रक्सी खाने टाइप्सको पनि छ होइन, त्यसमा चाहिँ अब आफ्नो श्रीमान जडिया भन्छ नि त होइन, प्योर लोकल भाषामा त जडिया टाइप्सको पर्दाखेरि चाहिँ कस्तो खालको आफूले होइन भोग्नुपर्ने रहेछ, त्यो अब रिस उठ्ने रहेछ, जहिले रक्सी खाएर आउँछ, यस्तो गर सुधार्नु पर्दो रहेछ, त्यो कुराहरूको चाहिँ अलिकति फाल्टो एक्सपिरियन्स भयो मेरो। अरू त ठिकै थियो। चिन्तित त धेरै कुराले गरायो, रमाइलो पनि थियो, प्लस अब डर लागिरहेको थियो भने नि त मैले स्टार्टिङमा अब हरेक सिन मेरो लागि हरेक त्यो रोल त्यसमा अब क्यारेक्टरमा अब त्यहाँनिर डेन्जर पनि छ क्या त्यहाँ एक दुई ठाउँमा, त्यसमा चाहिँ लाग्यो। तर मैले धेरै ठाउँमा पनि भनिसकेँ क्या, खास गरी यो फिल्म चाहिँ मलाई जुरेको हो, यो फिल्ममा म आउँछु खेल्छु भनेर मलाई पनि थाहा थिएन, इभन उहाँ हाम्रो टिमहरूलाई कसैलाई पनि थाहा थिएन। खास गरी रोजिएको चाहिँ अरूलाई नै हो, उहाँ अरूलाई नै अर्कै एउटा हुनुहुन्थ्यो उहाँलाई नै हो। अनि तर अब उहाँहरूको त्यस्तै हेल्थ इस्युले गर्दाखेरि चाहिँ ममा आइपुगेको हो। त्यसरी चाहिँ म यो फिल्मको पार्ट हुन पुगेँ। हाम्रो सुटिङ नै हाम्रो ठाउँमा भएको, चतरा भन्ने ठाउँमा होइन, चतरा सुनसरी त्यहाँनिर भएको हो, हाम्रै गाउँमा ठाउँमा। अनि त्यहाँको मैले चिनेको मान्छेहरूबाट चाहिँ मलाई चाहिँ खास गरी त्यस्तै म पहिल्यैदेखिको यसमा चाहिँ इन्ट्रेस्ट थिएँ क्या यो लाइनमा चाहिँ। अनि तर बिचमा म अब जब गर्ने पनि भएको थियो, अब यो इन्ट्रेस्ट थिएँ तर यो कुरामा चाहिँ म अब गर्छु नै भनेर चाहिँ अगाडि चाहिँ बढेको थिइनँ, इन्ट्रेस्ट चाहिँ थिएँ म। तर मैले चिनेको मान्छेहरूको थ्रुबाट चाहिँ अब त्यहाँ भनिदिनु भएछ होइन, कसै त्यहाँनिर भन्नुभएछ। अनि एकजना यस्तो छ, मलाई चाहिँ खास सानो रोलको लागि एप्रोच गरिएको बोलाइएको हो, तर त्यस्तै अब उहाँहरूलाई चाहिँ यहाँ यो क्यारेक्टरको लागि मेन जसलाई छानिएको थियो उहाँको चाहिँ त्यस्तै हेल्थ इस्युले गर्दाखेरि आउनु पाउनु भएन। त्यसपछि अब मलाई त अब सानो होइन ठुलै रोल तिम्रो लागि छ भनेर भन्नुभयो, त्यसपछि त्यसरी चाहिँ मिलेको। अफर फिल्मको त थिएन, म्युजिक भिडियो एक दुई एउटा दुइटामा चाहिँ मलाई एकचोटि सोध्नु भएको थियो क्या, एकजना दुईजना दाइहरूले, हुन्छ हुन्छ अब त्यही सोध्नुहुन्थ्यो, हुन्छ हुन्छ गर्छु गर्छु भन्थ्यो, तर इन्ट्रेस्ट चाहिँ भएको हो, तर घरमा बसी बसी इन्ट्रेस्ट भएको, ल म जान्छु कहाँ भेट्नु त्यस्तो चाहिँ भएन। तर थियो कुरा चाहिँ भएको थियो म्युजिक भिडियोको लागि पनि। अब अहिलेसम्म त यो बारेमा केही थाहा छैन होइन, अब हेर्दै जाउँ, आयो भने गर्छु, इन्ट्रेस्ट इच्छा छ मलाई यो लाइनमा अगाडि बढ्ने। ताण्डवम भनेपछि होइन एउटा शिव र सतीको एउटा स्टोरीमै बनेको टाइप्सको छ, त्यस्तै खालको स्टोरी छ भनौँ न। अब शिवजीले मचाएको जुन ताण्डव छ नि त्यस्तै खालको यहाँ पनि मचाइएको छ क्या धमाकाहरू, त्यस्तै मिश्रण भएर नै होला त्यो पुरानो के भन्छ शिव, हाम्रो शिव र सतीको स्टोरीलाई नै शिव र सतीको स्टोरी भने शिव भनेको हाम्रो महेश, त्यो उहाँको क्यारेक्टर छ होइन, हिमानी अब भइहाल्यो सती हिमानी मेरो क्यारेक्टर छ, त्यो चाहिँ अब फिल्ममा आएपछि ताण्डवम त्यही भएर राखिएको नाम, त्यो एकचोटि हेरेपछि नै थाहा हुन्छ फिल्म हेरेपछि। अहिलेसम्म त एकदमै राम्रो होइन, मैले चिनेको जानेको मलाई चिन्नुहुनेहरूले पनि एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि चाहिँ मलाई एकदम खुसी लाग्छ। आशा त अब आफू यत्रो दुःख गरेपछि आशा त राख्ने होइन, भइ नै हाल्यो। आशा त छ मलाई, किनभने हाम्रो टिमले जति पनि हार्डवर्क गर्नुभएको छ होइन, सबैजनाले राम्रै गर्नुभएको छ कामहरू, मलाई आशा चाहिँ छ र मन पराइदिनुहुन्छ तपाईँहरूले, दर्शकहरूले सबैले मन पराइदिनुहुन्छ भनेर चाहिँ एकदम आशा चाहिँ छ। नमस्ते, म चाहिँ कलाकार सरिना मगर। मेरो चाहिँ फिल्म यही फागुन 9 गते रिलिज हुँदैछ देशभरमा। प्लिज तपाईँहरूको घर छेउछाउको सिनेमा हलमा गएर हेरिदिनु होला अनि के कस्तो छ प्रतिक्रिया दिनु होला। धन्यवाद।
अहिले चाहिँ ताण्डवम भन्ने हाम्रो मुभी छ, फागुन 9 गते आउने। अहिले त्यसकै कामहरू भइरहेको छ। ताण्डवम राख्नुको पनि मेरो एउटा रिजन छ फिल्मको नाम कस्तो भन्दाखेरि हाम्रो क्यारेक्टरको नाम चाहिँ महेश्वर र हिमानी हो, भने महेश्वर र महेश र हिमानी हो। अनि हामीले चाहिँ के सोचेको थियौँ भन्दाखेरि शिव र सती हजुर थाहा छ नि, त्यसको शिव र सतीको सती समथिङ ह्यापेन भइसकेपछि त शिवले ताण्डव गरेको हो। हामी चाहिँ त्यो रिफरेन्स पोइन्ट लिएर केटाको नाम महेश, महेश्वर शिवजी, अब हिमानी सती, त्यो रिफरेन्स पोइन्टमा हाम्रो फिल्म बनेको छ। र महाशिवरात्रिको बेलामै ताण्डव मचिनु पर्दैन। भ्यालेन्टाइन डे भनेको मायाको बेला हो नि त, मायाको बेलामा त माया नै पठाउनुपर्छ भनेर हामीले थोरै झिल्को ट्रेलर हालिदिउँ नि त। अब शिवरात्रिको बेलामा ताण्डव मचाउनु पऱ्यो, मेबी भन्दा पनि 100% भने मैले।
आशा चाहिँ छ।
म आशा होइन, मचाउँछ 100मा 100%, किनकि अडियन्सले माया गरिदिनुहुन्छ नि त।
100मा 100% हुन्छ।
शिवको कहानी हो, शिव र सतीको, संसारको सबैभन्दा ठुलो प्रेम कहानी शिव सती। अहिले भ्यालेन्टाइन डे छाइरहेछ दिमागमा, शिव र सती नै आउनुपर्ने हो। हामी नेपालीमा हामीले शिव र सती मिलाए पनि होइन, एउटा हाम्रो त्यो गाउँको सानो स्टोरी हो क्या, सिम्पल स्विट होइन, माया लाग्दो स्टोरी हुन्छ नि, माया लाग्दो। अहिले भ्यालेन्टाइन डे शिवले कति माया गर्थ्यो त सतीले, सतीको लागि उसले के के गरे, त्यस्तो टाइपको कहानी हो। यो suspense thriller action, local action टुचिनबाट एकदम एक्सन छ।
एक्सन
ताण्डव भनेपछि ताण्डव मचिनको लागि त एक्सन त पऱ्यो, तर एकदम लोकल लेभल हुन्छ नि, लोकल लेभल भन्नाले नो टुचिन क्या, अब जस्तै या ढ्याङ्ग हानु उडो होइन क्या, जे भेट्यो त्यही। म कलरिस्ट हो, कलर गर्दा गर्दै किन ट्राई नगर्ने, किनकि अब लाइफ टाइम कलरिस्ट त बन्न सकिँदैन, किनकि एकदम आँखाको काम हो कलर गर्नु भनेको होइन। अब त्यो लाइफ टाइम गर्न गाह्रो हुन्छ नि, अब केही न केही त एउटा ठाउँ त रोज्नु पऱ्यो। अनि एउटा सानो पाथ एउटा हिँड्न खोजेको छु अब यो निर्देशनमा, तर कलरिस्ट त म अझै पनि हो भइरहन्छु हुन चाहिँ, तर एक स्टेप त चाल्नु पऱ्यो कतै न कतै। चुनौती तब आउँछ जब गाह्रो पर्छ क्या, जब सबैको सपोर्ट हुन्छ नि, जब इन्डिभिजुअल सबै आफ्नो टिमले, टेक्निसियनदेखि लिएर आफ्नो फ्यामिलीदेखि लिएर, म त आफ्नो गाउँमै फिल्म सुट गरेको, आफ्नो गाउँको मान्छेले साथ दिएर, चतरा हो चतरा, त्यहाँ सबैले साथ दिनुभयो, त्यो भएर त्यस्तो मलाई चुनौती चाहिँ लागेन। सपोर्ट हो क्या मेन भनेको। अब मैले सबै ढाकढुक गर्ने हो भने चाहिँ एकदम गाह्रो हुन्थ्यो होला होइन, तर डिस्कस गरेर गऱ्यो भने जे पनि सजिलो हुन्छ अरे क्या, टिमवर्क हुनुपर्छ अरे होइन, सबै थोक सजिलो हुन्छ। एक्लै मै गर्छु भन्ने मात्रै अलिक गाह्रो हो, गाह्रो भन्दा पनि एकैचोटि समस्या हुन्छ, एक्लै गर्छु भन्दा सबैजना मिलेर गर्छ भने त काम बाँडियो। एकदम लोकल कहानी हो फिल्म, एकदम र हो क्या, हजुरलाई आफ्नो लोकालिटी जस्तो देख्नुहुन्छ नि सबै, कोही मान्छे पनि नेगेटिभ हुँदैन थाहा छ आफ्नो हिसाबले, सबै मान्छे पोजिटिभ हुन्छ यहाँ, सबै क्यारेक्टरहरू आफ्नो आफ्नो हिसाबले पोजिटिभ हो क्या, अनि एकदम र हो क्या, कुनै पनि ड्रामाटाइज गरेको छैन क्या क्यारेक्टरहरू। एकदम टेक्निसियन भएर पनि मलाई एकदम सजिलो हो क्या, कसले यो हाम्रो मुभीको लागि चाहिँ कसले चाहिँ बेटर गर्न सक्छ भन्ने मेरो दिमागमा भइहाल्छ नि त, किनकि थाहा भइहाल्छ क्या। अब टेक्निकली जनरा अनुसारको फिल्म फरक चाहिँ पर्छ नि, जसले जे भने पनि होइन, कुन जनरामा कसले काम गरिदिन सक्छ पर्फेक्ट मेरो लागि भन्ने मलाई नर्मली थाहा भइसकेको थियो, त्यही अनुसारै टिम सेलेक्सन गरियो। ताण्डवम चलेपछि त 100% मेबी।
चलेन भने चाहिँ
त्यो त म सुन्दै सुन्दिनँ नचल्ने कुरा त, म मुखले बोल्दै बोल्दिनँ नि, म त चल्छ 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 मेरो लागि होइन। म त कलरिस्ट हो नि, म टाढो भन्ने कुरा होइन।
यसै।
फिल्म मैले ताण्डवम त मैले आफैले गरिहालेँ होइन, चिसो मान्छे, भस्मे डन, कुस्मा, त्यो फिल्महरू चाहिँ मैले कलर गरेको होइन। यही क्षेत्रमा भन्छु ल, फिल्म चल्छ है फागुन 9 गते ताण्डवम। प्रतिस्पर्धा भन्दा पनि प्रतिस्पर्धा भन्नै मिल्दैन, आफ्नो फिल्म हुन्छ नि, आफ्नो टाइममा रिलिज गर्नु सबैको हक हो होइन, यसलाई प्रतिस्पर्धा केही पनि भन्दैन, यो एकदम पोजिटिभ कुरा हो। मान्छेले रिलिज गर्छ गरून् होइन, लास्टमा गएर छानिने भनेको एउटा सर्टेन फिल्म हो होइन, सकभर सबै चले राम्रो, त्यो म प्रतिस्पर्धाको लागि कसैलाई सोच्दिनँ। शिव र सतीको प्रेम कहानीलाई रिफरेन्स पोइन्ट बनाएर हामीले ताण्डवम फिल्म लिएको छौँ। शिव भनेको महेश, महेश र शिव एउटै, महेश्वर शिवजी, हिमानी भनेको सती।
त्यो पोइन्टलाई फिल्म, त्यो पोइन्ट लिएर रेफरेन्स पोइन्ट लिएर हामीले फिल्म बनाएको छौँ। र सतीलाई समथिङ ह्यापन भइसकेपछि शिवले कसरी ताण्डव मचाएको थियो त, त्यहाँ डान्स छ भने यहाँनिर सर्टेन मायाको लागि महेशले के के गर्छन् त, र अनि एउटा सानो लेभलको, लेभल नभनौँ, एउटा सानो परिवारको मान्छे हुन्छ नि, जुन सानो परिवार हुन्छ नि, त्यो सानो परिवारको मान्छेले चाहिँ कसरी चाहिँ आफ्नो वाइफलाई माया गर्छ, कति केसम्म गर्न सक्छ भन्नेको लागि चाहिँ हामीले ताण्डवम फिल्म हेर्नुपर्छ। र सर्टेन एउटा हामीले खोला नालाको कुरा विषय पनि उठाएका छौँ, जुन पक्कै पनि अहिले आउट अफ भ्याली खोला नाला ढुङ्गाहरूको कज छ त्यहाँनिर, त्यो हेर्न पनि पक्कै पनि ताण्डवम हेर्नुपर्छ।
यो खास कस्तो भन्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो हुन्छ होइन, अनि त्यो भूमिकाको बारेमा चाहिँ खास त्यो ओपनली भन्न मिल्दैन कि, अलिकति सस्पेन्सवाला क्यारेक्टर हो, अनि त्यो जिस्ट नै ब्याङबुङै जान्छ भन्ने चाहिँ लागेको भएर हो। तर यो चाहिँ कस्तो छ भन्दाखेरि यो मान्छेलाई, मेरो क्यारेक्टरको नाम चाहिँ घैँटे हो, अनि घैँटेलाई चाहिँ आमाको माया त्यति राम्रोसँग पाएको छैन कि उसले, अनि उसले देख्ने त्यो पर्सपेक्टिभ फरक छ होइन। एउटा आमाको माया नपाएको मान्छे होइन, त्यो मान्छे कस्तो हुन्छ, उसको थट्स कस्तो हुन्छ, त्यसले कस्तो थट्स बोकेर हिँड्छ, अनि उसलाई चाहिँ आमा जस्तो देखिनेहरूसँग चाहिँ प्रब्लम छ कि, उसलाई प्रब्लम लाग्छ, आमा जस्तो देखिएको मात्रै हो यिनीहरू, आमा होइन, आमा भनेको यस्तो हुँदैन भन्ने चाहिँ त्यो मान्छेको कोर थट्स हो। टु बी अनेस्ट त्यो टाइममा मेरो मम्मी पनि बित्नु भएको थियो होइन, अनि त्यो एकदमै टफ थियो कि मैले गाली गर्नुपर्ने छ आमा शब्द निकालेर, जबकि मलाई आमासँग गाली गर्नु नै मन होइन। आमा भन्ने शब्द एउटा पृथ्वी हो होइन, अनि पृथ्वीलाई कसरी गाली गर्ने, तर पनि गाली गर्नुपर्ने छ होइन। अलिकति टफ चाहिँ फिल भएको थियो मलाई, अनि त्यो अब फेरि धर्म हो एज एन एक्टर, अनि अलिकति टफ चाहिँ भएको थियो, अलिकति गाह्रो चाहिँ भएको थियो मलाई प्रिपेरेसनको लागि चाहिँ। प्रत्येक सिनेमाहरूमा केही न केही नयाँ हुन्छ, केही न केही नयाँ चिजहरू नै पाइन्छ होइन। अब स्मरण त धेरै चिजहरू छ, ट्र्याक्टर सिकेको थिएन, ट्र्याक्टर सिक्न पाएँ होइन, त्यो भयो। नर्मली लिने हो भने अरू धेरै चिजहरू हाम्रो एक्ट्रेस नयाँ हुनुहुन्छ, उहाँसँगको त्यो नयाँको एक्सपिरियन्स अर्कोवाला खालको हुन्छ होइन, उहाँसँगको त्यो एक्सपिरियन्स गर्दाखेरिको भयो। डिरेक्टर नयाँ हुनुहुन्छ, अनि उहाँको जसरी थट्स लिएर हिँड्नु भएको छ उहाँले होइन, त्योसँग काम गर्नुको लागि त्यो सबै नयाँ नै थियो। योचोटि काम गर्दाखेरि दुई चारजना भन्दा बाहेक चाहिँ अलिकति नयाँ नै हुनुहुन्थ्यो, अनि उहाँहरूसँग नयाँ जो सागर जुन हुन्छ, जुन त्यो थट्सहरू हुन्छ, त्योसँग चाहिँ नजिक हुन पाएको थियो। एकदमै राम्रो पक्ष थियो मेरो लागि, लर्निङ पक्ष थियो। डर नआएको होइन, डर आएको थियो, तर केमा चाहिँ विश्वास थियो भने मलाई जसरी भनिएको थियो काम गर्नुभन्दा अगाडि, अनि त्यो हिसाबले चाहिँ मलाई एकदमै धेरै कन्फिडेन्ट थियो टिमले राम्रै काम गर्छ भनेर, किनभने उहाँहरू पढि पनि रहनु भएको थियो होला, अनि डिरेक्टर सिनेमासँग एकदमै धेरै एज एन डिरेक्सन नभए पनि सिनेमालाई अलिकति नजिकबाट बुझेको हुनुहुन्थ्यो, अनि उहाँ कलरिस्ट पनि हो, अनि त्यो हिसाबले चाहिँ त्यति साह्रो डरलाग्दो थिएन अवस्था, त्यस्तो डराउनु पर्ने थिएन, आत्तिनु पर्ने थिएन। यो चाहिँ love story action thriller cinema हो। यहाँभित्र धेरै लेयर्सहरू छ क्या, एकदमै धेरै लेयर्सहरू छ। तपाईँले साथीको कथालाई लिन सक्नुहुन्छ, एउटा लभलाई लिन सक्नुहुन्छ होइन, ट्रेजेडीलाई लिन सक्नुहुन्छ, भनेको हरेक चिजहरू छ यो भित्र, धेरै लेयर्सहरू छ। त्यो एउटा मात्रै त्यो लिनियर स्टोरीमा कुदेको छैन, धेरै छ। सन्देश दिने भन्दा पनि सिनेमाको उद्देश्य मलाई जहाँसम्म लाग्छ इन्टरटेनमेन्ट हो होइन, त्यो इन्टरटेनमेन्ट चाहिँ पाउनुहुन्छ होला। अनि सन्देश स्पेसिफिक यही भनेर चाहिँ नहुनसक्छ, तर त्यहाँबाट धेरै चिजहरू लिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँले कसरी पर्सिभ गर्नुहुन्छ भन्ने कुरा हो। नेगेटिभ वेमा जानुभयो भने तपाईँ नेगेटिभ नै हुनुहुन्छ होला, पोजिटिभ वेबाट जानुभयो भने तपाईँलाई त्यो कुराहरू पोजिटिभ हुन्छ होला। हरेक सिनेमामा नेगेटिभ पोजिटिभ हुन्छ नै, हरेक व्यक्तिमा भए जस्तै होइन। अनि त्यो एक्ज्याक्टली यस्तै सन्देश हो हामीले भन्नु खोजेको भन्ने चाहिँ होइन, फुल अन इन्टरटेनमेन्ट सिनेमा हो। त्यहाँबाट तपाईँहरूलाई चाहिँ जे राम्रो लाग्छ त्यो चिजलाई लिन सक्नुहुन्छ। रिफ्लेक्सन भन्छ नि सिनेमा होइन, त्यही रिफ्लेक्सनको एउटा अंश मात्रै होला। एकदमै राम्रो छ टिजर, ट्रेलर, गीत होइन, यो तिनैवटाको रेस्पोन्सहरू राम्रो छ, त्यसले पनि हामी उत्साहित चाहिँ छौँ। महाशिवरात्रि होइन, 9 गते, हजुर 5 दिन अगाडि होला हजुर, जे होस् त्यहाँ त्यो छेको पारेर। अब यो चाहिँ ठ्याक्कै डिरेक्टरलाई नै थाहा होला होइन, मलाई भन्दा पनि। तर यस्तो हो, अब त्यही टाइममा भएको भएर होला। हामी जनवरी 14मा आउने कुरा थियो, के अरे फेब्रुअरी 14मा आउने कुरा थियो, भ्यालेन्टाइन डेको दिनमा आउने कुरा थियो। अनि पछि खै अब उहाँहरूको के के कुरा भयो मेकर्सहरूको, अब त्यो I don't know, मलाई त्यो चिज त्यति धेरै थाहा छैन मलाई। अनि उहाँहरूले फिक्स गर्नुभएको डेट हो, मलाई यो त्यति थाहा छैन यो विषयमा। सिनेमामा मलाई एकदमै धेरै चिन्तित बनाउने भनेको चाहिँ जस्तो धेरै चिजहरू छ, त्यसमध्येबाट सबैभन्दा पहिलो आउने भनेको मलाई के फिल हुन्छ भने मैले यदि कुनै सिनेमाको भार बोकेको छु भने होइन, एउटा प्रड्युसरको त्यसमा पैसा लागेको हुन्छ, हरेक मेहनत हुन्छ होइन। हामीलाई 5 रुपियाँ हराउँदाखेरि त हामी 1 घन्टासम्म रन्थनिन्छौँ होइन, खोज्छौँ, अनि उहाँहरूको त करोडौँ लगानी भएको हुन्छ। त्योसँग मलाई सबैभन्दा पहिला चाहिँ त्यो मलाई एकदमै धेरै इम्पोर्टेन्ट फिल हुन्छ। अनि त्यस पछाडि मेरो क्यारेक्टरलाई लिएर हुन्छ कि म त्यसलाई पोर्ट्रे गर्न सक्छु सक्दिनँ, म भेटाउँछु भेटाउँदिनँ होइन, मलाई त्यो कुराले चाहिँ एकदमै हुन्छ। अनि डिरेक्टर चाहिँ मलाई बुझ्नुहुन्छ या बुझ्नुहुन्न, त्यो बिचमा हाम्रो बिचमा कस्तो कन्भर्सेसन हुन्छ होइन, त्यो स्क्रिप्टलाई लिएर मसँग परेन, एज एन क्यारेक्टरलाई लिएर गर्नु पऱ्यो होइन। अनि त्यो विषयमा चाहिँ मलाई लाग्छ मसँग चाहिँ मोर डिरेक्टरले चाहिँ कुरा गर्नुभयो हुन्थ्यो जस्तो मलाई फिल हुन्छ। एन्सर क्वेसन्सहरू भयो भने त्यो क्यारेक्टरलाई लिएर सिनेमालाई लिएर मजा लाग्छ मलाई, त्यो विषयमा चाहिँ अलिकति चिन्ता लाग्छ। खुसी त काम गर्नु पाउँदा नै खुसी हो नि होइन, एक्टिङ गर्नु पायो भने म खुसी हो, यो त्यो भन्ने छैन, एक्टिङ गर्नु पायो खुसी। लकडाउनभन्दा अगाडि गरेको निकै नै टाइम भइसक्यो। किया भन्ने सिनेमा छ, त्यो चाहिँ हाम्रो असिम चित्रकार दाइले बनाउनु भएको, उहाँ चाहिँ अस्कार पढ्नु भएको, त्यो छिट्टै आउँछ होला। अहिले पोस्ट प्रोडक्सनको कामहरू भइरहेछ। म्युजिकमा अलिकति राम्रो गरौँ भनेर चाहिँ बाहिरबाट सायद म्युजिसियनहरू हायर गर्नुभएको छ होला, अनि उहाँहरूले काम गर्दै हुनुहुन्छ होला। अनि त्यो हिसाबले चाहिँ अलिकति टाइम लागेको, छिटै नै रिलिज हुन्छ होला, त्यो पनि यही वर्षमा हुन्छ होला। एउटा एक्टर एउटा मेकरले भन्ने भनेको त मेरो फिल्म राम्रो छ, बबाल छ भन्ने नै हो होइन। आश सबैलाई लाग्छ, आफ्नो सन्तान हो, आफ्नो सन्तानको सबैलाई माया लाग्छ, मलाई पनि लाग्छ। मलाई त आशा लाग्छ कि मलाई त के लाग्छ कि मैले गरेको हरेक कामले राम्रो पाओस्, सफलता पाओस् भन्ने लाग्छ। यो यसबाट पनि मैले आशा गरेको छु, त्यस्तो ठुलो चिज केही पनि छैन, एउटा लोकल ठाउँको लोकल स्टोरी हो होइन, एकदम मिडल फ्यामिलीको, लो क्लास फ्यामिलीको स्टोरी हो। सो मन पराउनुहुन्छ होला जस्तो लाग्छ मलाई, राम्रो हुन्छ होला जस्तो लाग्छ। हामीले अब हाम्रो दिमागले भ्याएसम्म होइन राम्रोसँग काम गर्ने ट्राई गरेको छौँ होइन। त्यही हो, फागुनको 9 गते फेब्रुअरी 21बाट चाहिँ सिनेमा वर्ल्ड वाइड रिलिज हुँदैछ। तपाईँहरूलाई कस्तो लाग्छ होइन, ट्रेलर टिजर हेरेर जसरी मन पराइदिनु भएको छ त्यसरी नै सिनेमालाई पनि मन पराइदिनुहुन्छ भनेर आश गरेको छु।